पढेलेखेका धेरै युवायुवतीको उद्देश्य भनेकै राम्रो जागिर खाने हुन्छ। त्यसमा पनि सकभर एनजिओ, आइएनजिओको र सरकारी जागिर। आफ्ना छोराछोरी पढेर राम्रो जागिर गरून् भन्ने अभिभावकको पनि सपना हुन्छ। तर कोही यस्ता व्यक्तिहरू पनि छन् जसले राम्रो जागिर छोडेर आफ्नै गाउँघरमा राम्रो व्यवसाय गरिरहेका छन्। तिनै मध्येकी एक हुन् जानकी गाउँपालिका 2 बाँकेकी गीता मैर्या। उहाँले २वटा विषयमा स्नातकोत्तर पास गर्नुभएको छ। पढेर जागिर नै गर्नुपर्छ भन्ने दबाब र चलनका कारण सुरुमा गीताले पनि जागिर गर्नुभयो धेरै ठाउँमा। 12 कक्षा पास गरेपछि जागिर गर्दै आउनुभएकी गीताले २वटा विषयमा डिग्री गर्दासम्म करिब 11 वर्ष विभिन्न ठाउँमा जागिरको अनुभव लिनुभएको छ। सुरुमा नेपालगञ्जमा रहेको नागरिक विकास केन्द्र नामक संस्थामा परिवार नियोजन कार्यक्रम अन्तर्गत फिल्ड सुपरभाइजरका रूपमा 3 वर्ष काम गर्नुभयो। त्यसपछि रूपडिया मिसन अस्पतालमा 7 वर्ष र 2 वर्ष काभ्रेमा रहेको सेयर केयर संस्थामा पनि काम गर्नुभयो। गीताले अब जागिर गर्छु भनेर पढाइलाई भने छाड्नु भएन। सुरुमा भारतको अवध युनिभर्सिटीबाट व्यवस्थापन संकायमा डिग्री गर्नुभयो। त्यसपछि नेसनल ओपन कलेज सानेपाबाट अस्पताल व्यवस्थापनमा दोस्रो डिग्री गर्नुभयो। डिग्री गर्दै जागिर खानुभयो कि उहाँलाई जागिरले सन्तुष्टि दिएन। आफ्नै व्यवसाय गर्ने रहर जाग्यो। विगत 5 वर्षदेखि उहाँले आफ्नै गाउँमा पोल्ट्री फार्म सुरु गर्नुभएको छ। विभिन्न जिल्लामा अण्डा र कुखुरा वितरण गर्दा हुने आम्दानीले उहाँलाई निकै सन्तुष्टि दिएको छ। नेपालगञ्जको बीपी चोकबाट करिब 9 किलोमिटर पूर्व गीताको कुखुरा फार्म छ। करिब 1 बिघा जग्गामा दुईवटा छुट्टा छुट्टै फार्ममा 6000 कुखुरा राखिएको छ। 3000 कुखुरा हुर्किँदैछन् भने 3000 कुखुराले अण्डा दिन सुरु गरिसकेका छन्। बिहानै उठ्यो, कुखुराको खोरमा पुग्यो, कुखुराको अवस्था बुझ्यो, दानापानी दियो, बिरामी कुखुरालाई औषधि गर्यो, फोहोर भएका भाँडाहरू सफा गर्यो। त्यसपछि आफ्नो सरसफाई र खानेकुरा तयार गर्दै गीताको दैनिकी बित्छ। समय र मौसम अनुकूल औषधि खुवाउने, कुखुराको जाँच गर्ने सबै काम उहाँ आफैले गर्नुहुन्छ। सुरुमा उहाँलाई कुखुरा पालनको सोच थिएन। दक्षिण अमेरिका पुग्दा उहाँले त्यहाँ कुखुरा पालन व्यवसायबाट राम्रो फाइदा हुन्छ भन्ने थाहा पाउनुभयो। 3 वर्ष त्यहाँ बस्दा उहाँले कुखुराको स्याहार गर्ने तरिका, बिरामी हुँदा उपचार गर्ने विधि, रोगका लक्षण लगायत धेरै कुरा सिक्नुभयो र 3 वर्षपछि नेपाल फर्केर आमा बुबासँग सल्लाह गरी पोल्ट्री फार्म दर्ता गर्नुभयो। सुरुमा पैसाको व्यवस्थापन गर्न निकै समस्या भएपछि सहयोग गर्न अभिभावकले मानेनन्, तर परिवारलाई आफूले गर्न लागेका कामबारे सबै कुरा बुझाएपछि उहाँले सहयोग पाउनुभयो। बुबाले 20 कट्ठा जमिनलाई बैंकमा राखेर ऋण उपलब्ध गराइदिनुभयो। जुनसुकै व्यवसाय सुरु गर्दा पनि आवश्यक ज्ञान, सिप, बजार, कच्चा पदार्थ आदिको अभाव हुन्छ। त्यस्तै कठिन भयो गीतालाई पनि। विदेशमा सिकेको ज्ञान र सिपले सहयोग गरे पनि कतिपय आवश्यक सामग्री उपकरण उपलब्ध नहुँदा गीताले सुरुका दिनमा निकै सङ्घर्ष गर्नु पर्यो। कुखुराका चल्लाहरू हुर्काउने बेला कति रात त उहाँ सुत्नु पनि भएन। चल्ला नहुर्किँदासम्म कति दिन खाना समेत खान फुर्सद भएन, तर मेहनत गर्दै जाँदा उहाँ सफल भएरै छाड्नुभयो। गीताको फर्ममा अहिले 6000 कुखुरा बेच्नका लागि तयारी अवस्थामा छन्। 3000ले अन्डा पार्छन् भने 3000 कुखुरा तयार हुँदैछन्। एक दिनमा करिब 2600 कुखुराले अन्डा पार्छन्। गीताले ग्राहकलाई फर्मबाटै प्रति अन्डा 8 रुपैयाँ 50 पैसाका दरले बेच्नुहुन्छ। यसरी अन्डाबाट मात्रै मासिक 50 देखि 60 हजारसम्म कमाइ हुन्छ। त्यसैगरी कुखुरा बेचेर पनि महिनामा 50 हजार भन्दा धेरै आम्दानी हुन्छ। आम्दानी धेरै थोरै भन्दा पनि आफू आफ्नो व्यवसायबाट सन्तुष्ट भएको गीताले भन्नुभयो। उहाँ भन्नुहुन्छ, कमाइ थोरै थोरै आफ्नो ठाउँमा छ, तर म मेरो कामबाट ज्यादै नै सन्तुष्टि छु। सबैभन्दा आत्मसन्तुष्टि नै ठुलो कुरा हो।
अझै धेरैवटा फर्म खोलेर ठाउँ ठाउँमा कुखुराको अन्डा र मासु उत्पादन गरी देशमा मात्रै होइन विदेशमा समेत निर्यात गर्ने उहाँको सोच छ। एउटा सफल महिला व्यवसायी भएर अरूलाई पनि आत्मनिर्भर बनाउने र पढेर जागिर मात्रै गर्नुपर्छ भन्ने सोच हटाउँदै स्वदेशमै बसेर केही गर्ने प्रेरणा दिने मन रहेको उहाँले बताउनुभयो। पढे लेखेकाले सरकारी जागिर र एनजिओ आइएनजिओमा मात्रै काम गर्ने प्रवृत्ति हटाउनुपर्छ उहाँ भन्नुहुन्छ। काम सानो र ठुलो हुँदैन, तर सोच सधैँ सकारात्मक राखेर अघि बढेमा अवश्य सफल भइन्छ। मधेसी समुदायकी गीतालाई शिक्षा चेतनासँगै आत्मविश्वासले अघि बढ्न प्रेरित गर्यो। उहाँका आमाबुबाले आफ्ना छोराछोरीमा कुनै विभेद गर्नु भएन। 3 दिदीबहिनी र एक दाजुसँगै लेखपढ गरेर गीता अहिले सफल व्यवसायी बन्नुभएको छ। उहाँको प्रगति देखेर परिवार र छिमेकी समेत दङ्ग परेका छन्।
यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रातो अक्षरले सब्सक्राइब लेखिएको बटनमा थिच्नुहोस् र सँगै आउने यो बेल आइकनलाई पनि एक क्लिक गर्नुहोस्। यसो गर्दा तपाईको पैसा लाग्दैन र हामीले यो च्यानलमा नयाँ नयाँ भिडियोहरू अपलोड गर्ने बित्तिकै यहाँहरूले।